नेपाल औषधि लिमिटेडले विगत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोकेको छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा सरकारी स्वामित्वको औषधि लिमिटेडले औषधि उत्पादन बन्द गरेको हो। कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादन नै बन्द गर्नु परेको औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले बताउनुभयो। उहाँका अनुसार लिमिटेडमा हाल 1.5 करोड रुपैयाँ बराबरको औषधि स्टकमा थन्किएको छ, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै छन्। 2079 चैत 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले 24 करोड रकम दिने निर्णय भएको थियो। तत्कालीन मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिले स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयलाई नेपाल औषधि लिमिटेडको सुधार योजना पठाउने र त्यसलाई 3 मन्त्रालय समन्वय गरेर कार्यान्वयनमा निर्णय समेत गरेको थियो। त्यही आधारमा लिमिटेडले 2 चरणमा काम गरेर 10% औषधि उत्पादन वृद्धि गरेको भए पनि त्यो रकम अझै पाउन नसकेको महाप्रबन्धक पनेरूले बताएका छन्।
पोहोर साल हामीले स्वास्थ्य विभागबाट हाम्रो चाहिँ 1.5 करोड बराबरको औषधि यहाँबाट गएको थियो स्वास्थ्य विभागमा र अन्य चाहिँ स्थानीय तह प्रदेश आपूर्ति केन्द्रहरूमा गएको जति मात्रामा औषधि गएको थियो त्यसको 10% वृद्धि गरेर हामीले उत्पादन गर्ने गर्दछौँ। तर यसपालि के भयो भने स्वास्थ्यसँग एमओयु गर्ने विषयलाई हामीले चाहिँ अगाडि सारेर स्वास्थ्यसँग एमओयु हुन्छ र त्यसपछि त्यसलाई स्थानीय तहमा पनि अथवा प्रदेश हस्पिटलहरू अनि सङ्घीय हस्पिटलहरूमा चाहिँ पत्राचार हुन्छ र हाम्रो चाहिँ डिमान्ड बढी आउँछ भन्ने किसिमले हामीले चाहिँ दुई सिफ्टमा काम गर्न लगायौँ।
औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहने स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड सङ्कटतर्फ गइरहेको छ। 2079 चैत 20मा गठित मुख्य सचिव स्तरीय समितिले स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच औषधि खरिद सम्बन्धी एमओयु गर्न सिफारिस गरे पनि अहिलेसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। त्यस्तै मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा औषधि लिमिटेडले औषधि उत्पादन बन्द गरेको विषयलाई खण्डन गरेका छन्। उनले सार्वजनिक खरिद ऐन र नियमावलीबाट हुने टेन्डर प्रक्रियाहरूमा सहभागी भई कागजातहरू पूरा भएको खण्डमा लिमिटेडले नै टेन्डर पाउने बताउँदै यो किराना पसलबाट सामान किने जस्तो नभएको टिप्पणी गरेका छन्।
हामीले आफ्नै घरेलु अझै हुन्छ भने स्थानीय उद्योगहरूलाई नै प्रोत्साहन गर्छौँ, किनभने उहाँहरू नेपाली हो, त्यही भएर नेपाली भन्ने उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने नेपाल सरकारको नीति पनि छ। त्यो अनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि कटिबद्ध छ र त्यसको साथसाथै उहाँहरूले दिने प्राइस पनि विदेशी प्राइसभन्दा पक्कै पनि सस्तो हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र त्यो प्राइस पनि उहाँहरूले चाहिँ कोट गर्नुभयो र हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ हुने विभिन्न चाहिँ टेन्डर प्रक्रियाहरूमा।
नेपाल औषधि लिमिटेडले विगत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोकेको छ। कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादन नै बन्द गर्नु परेको औषधि लिमिटेडले जनाएको छ।